5। हाम्रो कबड्डीतर्फको खेल वाना मावि वाना भर्सेस मावि कुसुवाको पहिलो हाफ सकिसकेको छ, दोस्रो हाफ चलिरहेको छ र यस पछाडिको कबड्डी खेल कालिका मावि याङसिजुङ भर्सेस सिंहेश्वरी मावि चुङखुङका बिचमा हुने हुँदा दुवै खेल सो खेलमा प्रतिस्पर्धा गर्ने भाइहरूलाई तयारी अवस्थामा राखिदिनु हुनका लागि म सम्बन्धित विद्यालयका सरहरूलाई आग्रह गर्दछु। कालिका मावि याङसिजुङ कबड्डी यस पछाडि तुरुन्तै कालिका मावि याङसिजुङ र सिंहेश्वरी मावि चुङखुङका भाइहरूको बिचमा हुने हुँदा दुवै विद्यालयका खेलाडी भाइहरू तयारी अवस्थामा रहन आग्रह गर्दछु। अहिले खप्राका भाइले गरेको सर्भिस कालिकाको भाइले रिसिभ गर्न सकेनन्, त्यसैले अङ्क खप्रालाई, खप्राको अङ्क 7 भएको छ भने कालिकाको 11, 7-11। स्पाइक क्लियर भएको छ कालिका माविको भाइको, त्यसैले अङ्क खप्रालाई, खप्राको अङ्क 8, कालिकाको 11। यस पछाडि कबड्डीतर्फको खेल कालिका मावि र चुङखुङका बिच हुने हुँदा मैले फेरि पनि कालिका माविका खेल शिक्षक मित्रलाई कबड्डी खेलाडी भाइहरूलाई तयारी अवस्थामा राखिदिन हुन हार्दिक आग्रह गर्दछु। फेरि पनि स्पाइक क्लियर भएको छ अङ्क खप्रालाई, खप्राको अङ्क 10, कालिका 11, 10-11। उत्कृष्ट स्पाइकसँगै अङ्क थपेको छ कालिका माविले आफ्नो खातामा अङ्क 12 भएको छ भने खप्राको अङ्क 10, 12-10।
सानो भाइलाई गर न, पर ठिक्क गर त, सानो भाइलाई गर, मरिहाल्छ।
अनि हामी
अहिले कालिकामाई छ।
के यस्तो मात्रै अहिले फेरि ढुक्कै। हाइट त्यति नै हो, यो राम्रो खेल्ने मान्छेको। अहिले 5 नम्बरको हाइट त्यति नै हो, बढ्दैन पक्कै जस्तो लाग्यो मलाई यसो हेर्दा।
झुक्किने मान्छे हो।
हात पनि हान्यो भन्दा नडरेर त कसैले
त्यो भन्ने भनेका छैन।
गोकर्ण खेला अलराउन्डर हान्नु
गेटमा छन् बुढा किन हो? हिजो निराश भएर गएँ गुरु भन्दै घरै गएँ फेरि।
किन?
गएँ भन्दै लाग्यो बुढा त।
गर्ने मान्छे कसले गर्दैन अहिले?
हान्नुहुन्छ के
दाजु हाम्रो
उयो स्कोर बोर्ड पछाडि हाम्रो दाजु हौ।
ए जङ्गलतिर पो हो।
अँ
एक गोलको जस्तो गरेपछि अप्ठ्यारो हुँदो रहेछ क्या। आउट गरेर हाल्नु पर्छ।
आउट आउट
यो 5 नम्बर भित्र छिर्न पाएन भने गेम हार्छ।
अब किक गरिदिन्छ अनि अब कर्ताउँछ।
चेन्जमा।
उयो भाइको ल मिठो पो उठायो भाइको त आफ्नै त्यो। ओइ त यताबाट फेरि त्यो भेट्न
लगाइयो हो।
भुटोल।
हाम्रो कबड्डीतर्फको तेस्रो खेल पनि सम्पन्न भइसकेको छ। जुन खेल